यसै क्रममा माननीय बिना मगरज्यू हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गर्दै हुनुहुन्छ। पुनः तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरसफाइ उपभोक्ता संस्था जो 2035 सालमा स्थापना भएर सुरु भएर 2039 सालदेखि खानेपानी वितरण प्रक्रिया अगाडि बढेको र 2055 साल वैशाख 1 गतेदेखि यो समुदायमा हस्तान्तरित खानेपानी आयोजना हो। यो आयोजनाको हामीले आज माननीय खानेपानी मन्त्री बिना मगरज्यूबाट
21औं साधारण सभा तथा ओभरहेड ट्याङ्की र डिप बोरिङ समुद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका माननीय खानेपानी मन्त्री बिना मगरज्यू, गण्डकी प्रदेश सभा सदस्य माननीय रोशन बहादुर गाहा मगरज्यू, पूर्व माननीय कृष्ण पौडेलज्यू, यस जिल्लाका सिडिओ साहब, देवचुली नगरपालिकाका आदरणीय नगर प्रमुख पूर्ण कुमार श्रेष्ठज्यू, नगर उपप्रमुख पार्वता तिवारीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, पूर्व निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, यो संस्थामा विगतमा विभिन्न भूमिकामा रहेर योगदान गर्नुहुने तपाईँ सम्पूर्ण समाजसेवी बुद्धिजीवी महानुभावहरू, सम्पूर्ण उपभोक्ता महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सांस्कृतिक कार्यक्रममा सहभागी हुनुहुने कलाकार भाइ बहिनीहरू र यो नेपालकै दोस्रो र गण्डकी प्रदेशको पहिलो बालमैत्री नगरपालिकाका बालबालिका भाइ बहिनीहरू, सर्वप्रथम नेपाली समाजको रूपान्तरण र परिवर्तनका निम्ति इतिहासको कालखण्डमा नेपाली जनताले गरेका प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्ने 36औं वर्ष पुरा गरी 37औं वर्षमा प्रवेश गरिरहेको यो महत्त्वपूर्ण अवसरमा सम्पूर्ण अग्रजहरूको योगदानलाई म स्मरण गर्न चाहन्छु। हाम्रा अग्रजहरू जसलाई हामीले सम्झनै पर्छ। यो संस्थाको आजसम्मको विकासमा हाम्रा दिवंगत अग्रजहरू स्वर्गीय डन्नापानी तिवारी, स्वर्गीय पूर्णकान्त पराजुली र स्वर्गीय कर्णबहादुर थापाको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रा अग्रजहरू जो यो संस्थाको विकासका निम्ति आफ्नो जीवनको महत्त्वपूर्ण समय खर्चनु भएको छ, आदरणीय गणेश घिमिरे, मोहनलाल गौतम र परशुराम रेग्मी जो यो संस्थाको पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू लगायत विगतमा कार्य समितिमा रहेर यो संस्थाको विकासका निम्ति योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति यो महत्त्वपूर्ण घडीमा म सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित अतिथिगण तथा प्रतिनिधि मित्रहरू, आज हामी प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 21औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। यो साधारण सभाले विगतमा भए गरिएका यावत कामहरूको यथोचित समीक्षा गर्नेछ। हाम्रो अवस्थाको बारेमा समग्र रूपमा यथार्थ समीक्षा गर्ने, हाम्रा अगाडि भएका सम्भावना र चुनौतीहरूको बारेमा आकलन गर्ने र भावी दिनहरूमा हामीले गर्ने कामको ठोस र मूर्त रूपमा योजना निर्माण गर्नेछ। हामीले यो साधारण सभाबाट अख्तियार गर्ने नीति र कार्यक्रमको आलोकमा आगामी एक वर्ष हामी निर्देशित हुनेछौँ। यो साधारण सभामा प्रस्तावित कार्यसूचीभित्र रहेर हामी गहन छलफल गर्नेछौँ। विभिन्न कालखण्डमा हामीले स्थापित गरेका असल मूल्य र मान्यताहरूलाई अवलम्बन गर्नेछौँ र असल संस्कार संस्कृति निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ। 2075 असोज 12 मा डिप बोरिङ सम्पन्न गरिएको छ। कम्पाउन्डको जग तथा पालेघर विद्युतीकरण समेत यो परिसरमा सरकारको र संस्थाको समेत गरी 1 करोड 92 लाख लगानी भएको छ। यो रिजर्भर ट्याङ्कीको क्षमता 4,50,000 लिटर रहेको छ। आदरणीय महानुभावहरू, गत वर्ष 2074 साल कार्तिक 18 मा सम्पन्न भएको 20औं साधारण सभा पश्चात आजका मितिसम्म हामीले वार्डहरूमा विभिन्न स्थानहरूमा पाइपलाइनहरू फेरबदल गरिएको छ र विस्तार गरिएको छ। त्यस्तै रिजर्भर ट्याङ्की परिसर, सीतावास तथा कार्यालय परिसरमा रङरोगन कार्य सम्पन्न गरिएको छ। भनिरहँदा यो अघिल्लो हामी भन्दा अगाडि निर्वाचित हामी हुनुभन्दा अगाडि निवर्तमान भएको समितिले र हामीले दुवै टिमले गरेको काम यहाँ यो प्रतिवेदनमा समावेश भएको छ। पानी शुद्ध पार्ने औषधि राख्ने आधुनिक दुईवटा अटो डोजिङ मेसिन खरिद गरी फिट गरी सञ्चालन गरिएको छ। चुस्त प्रशासन र नियमितताको लागि कर्मचारी हाजिरी मेसिन खरिद गरिएको छ। विशेष प्रकारको अनलाइन वाटर बिलिङ सफ्टवेयरबाट मिटर रिडिङ, बिलिङ तथा लेखा व्यवस्थापन गरिएको छ। सीतावास ट्याङ्की परिसरमा स्टोरको रूपमा प्रयोग गर्न एक टहरा निर्माण गरिएको छ। सीतावास ट्याङ्की परिसरमा फुलबारी पार्कको निर्माण गरिएको छ। देवचुली 11 धारापानी ओभरहेड परिसरमा 18 लिटर प्रति सेकेन्ड क्षमताको बोरिङ संस्थाकै लगानीमा यो अवधिमा निर्माण गरिएको छ।
संस्था प्रगतिनगर खानेपानी संस्था भएको जानकारी गराउन चाहन्छु। तर आजसम्म पनि देवचुली नगरपालिका वडा नम्बर 10 देखि 15 सम्मका सबै जनतालाई स्वच्छ खानेपानी पूर्ण रूपले वितरण गर्न सकिरहेको छैन। त्यस बजेट अभावको कारणले गर्दा पाइपलाइन विस्तार गर्न सकिरहेको छैन। पुरानो जीर्ण भएको जीआई पाइप ठाउँ ठाउँमा फुटेर कालो पत्रे रोड ठाउँ ठाउँमा खन्दै पुर्दै गर्दा बाटोको अवस्था नाजुक बन्दै गएको कारण सिमेन्ट गिटीले खाल्टो पुर्दै जानु पर्ने अवस्था सिर्जना भएको छ। पुरानो सिआई पाइप बाटोको बिचमा परेको कारण यस्तो अवस्था भएको। नगरपालिकाले प्रत्येक वडामा सडक कालो पत्रे गर्ने योजना गरिरहेको छ। त्यसकारण पाइपलाइन बाटोको दायाँ बायाँबाट विस्तार गर्नुपर्ने मुख्य आवश्यकता देखिएको छ। यसको लागि माननीय मन्त्रीज्यूबाट आवश्यकता अनुसारको बजेटको व्यवस्था गरिदिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
आज मौसमका प्रतिकूलताको बीचबाट पनि जसरी तपाईहरू धैर्य धारण गरेर यहाँ बसिराख्नु भएको छ, म यस नगरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। प्रगतिनगर खानेपानी उपभोक्ता समितिको समग्र आर्थिक र वार्षिक प्रगतिको विवरण सँगसँगै यस उपभोक्ता समितिले गरेको आफ्नो काम कारबाहीको समीक्षात्मक रिपोर्ट र आगामी गर्ने खानेपानीको सेक्टरमा गर्ने आगामी योजना, सरसफाइको क्षेत्रमा गर्ने आगामी योजना सँगसँगै नेपालमै पहिलो पटक साबिकको प्रगतिनगर गाउँपालिकाबाट घोषित खुला दिशामुक्त गाउँपालिकाको रूपमा जसरी घोषणा गरेको विषय यहाँ अवगत गराउनुभयो, मलाई आफैमा निकै खुसी लागिराखेको छ। म खानेपानी मन्त्रालय अन्तर्गतको सरसफाइको सेक्टरमा गरेको एउटा देशव्यापी अभियान खुला दिशामुक्त क्षेत्रको हामी अन्तिम चरणतिर प्रवेश गरिराखेका छौँ। केही जिल्लाहरू मात्र बाँकी छ र त्यो जिल्ला सम्पन्न गरिसके पश्चात नेपाललाई नै हामी खुला दिशामुक्त क्षेत्र, खुला दिशामुक्त राष्ट्रको रूपमा घोषणा गर्ने तयारी छौँ, गर्दैछौँ। र त्यो सँगसँगै सरसफाइको क्षेत्रमा दिगोपना र पूर्ण सरसफाइको अभियानमा खानेपानी मन्त्रालय अगाडि बढिराख्ने योजना निर्माण गरिराखेको सन्दर्भमा यो एउटा निकै सुनौलो र सुवर्ण अवसर पनि हो। नेपालमै पहिलो पटक खुला दिशामुक्त क्षेत्र साबिकको गाविसमा म आज उभिएको छु। मलाई निकै खुसी लागिराखेको छ। र यसै गरी आफ्नो रिपोर्टिङ र यो गतिविधिको सन्दर्भमा राख्ने क्रममा केही इतिहासहरूलाई पनि कोट्याउने काम गर्नुभयो र भर्खरै मात्र मैले र मेरो यहाँ उपस्थित अतिथिज्यूहरू मिलेर यो खानेपानी संस्थानलाई निरन्तर रूपमा आफ्नो अमूल्य समय दिँदै आजको दिनसम्म पुर्याउने समाजसेवी र संस्थापन अध्यक्षदेखि लिएर संस्थापन सचिवदेखि लिएर निरन्तर नेतृत्व गर्दै आउनुभएका समग्र टिमलाई सम्मान गर्ने अवसर पनि पाइयो। मैले यो विषयलाई अवसरको रूपमा हेरेको छु, किनकि अघि भर्खरै यसको प्रगति विवरणमा यो संस्थाको सुरुवाती समयदेखि यहाँसम्मको लामो इतिहासलाई जसरी श्रृङ्खलाबद्ध ढङ्गले राख्नुभयो त्यो आफैमा निकै सराहना योग्य छ र सबैले यो सिक्न आवश्यक छ। तर त्यो सँगसँगै यहाँका नगर प्रमुखज्यूले, यहाँका प्रदेशका नेतृत्वज्यूले खानेपानीको सेक्टरमा भएका चुनौतीको विषय पनि उठान गर्नुभयो र यो जिल्लाका जिल्लावासीहरूले गर्न पर्ने सङ्घर्षको विषयमा पनि उठान गर्नुभयो, जुन खानेपानीको निम्ति गरिएको सङ्घर्षको सपाट व्याख्या हो। सम्भवतः तपाईहरूले भोग्नुहुने खानेपानीको समस्या भन्दा पृथक अरू नगरपालिकामा पनि छैन। तपाईहरूले जुन ढङ्गले सङ्घर्ष गरिराख्नु भएको छ, मुख्यतः यो नगरपालिका र यो जिल्लाले जुन ढङ्गले सङ्घर्ष गरिराखेको छ, योभन्दा पृथक अरू नेपालको कुनै जिल्लाहरू छैन। र यस्तै यस्तै प्रकृतिका समस्याहरूसँग आम नेपाली जनता हातेमालो गर्दै र पौटी जोडी खेल्दै अगाडि बढिराखेको यथावत हो। सरकारले संविधान त स्वच्छ खानेपानीलाई मौलिक अधिकारमा इङ्कित गरिदिएको छ। अहिले स्वच्छ खानेपानी खान पाउने अधिकार हाम्रो मौलिक अधिकारमा संविधान त इङ्कित गरिएको छ। हाम्रो यो आधारभूत आवश्यकता पनि हो। हरेक मानव जीवनलाई अगाडि बढाउनको निम्ति पानी बेगर हामी हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ। तर यति रहँदा रहँदै पनि हिजोको दिनमा खानेपानीले त्यति ठुलो महत्त्व पाउन सकेन। यो आम नेपाली जनताको निम्ति दुर्भाग्यको विषय रह्यो। विश्वमा जल स्रोतको रूपमा हेर्ने हो भने हामी दोस्रो धनी देशको रूपमा स्थापित छौँ र हामी दोस्रो धनी छौँ जल स्रोतको हिसाबले। तर तपाईँहरूको यही नगरपालिकामा पनि केही गाउँ बस्तीहरूले घन्टौँ घन्टा लाएर पानी लिएर जीविकोपार्जन गरिराखेको रिपोर्टिङ मलाई आउने क्रममा उपमेयरज्यूले राख्नु भएको थियो। यो नेपाली जनताको बाध्यात्मक अवस्था हो र यो नेपाली सरकारको हिजोको उदासीनता हो। हामी यी सबै कुराहरूको अन्त्य चाहन्छौँ। हामी संविधान इङ्कित मौलिक अधिकारलाई जनताको घर दैलोमा पुर्याउन चाहन्छौँ। त्यसैले खानेपानी मन्त्रालयले दीर्घकालीन योजना बनाएर देशैभरिका समस्यालाई समाधान गर्ने एउटा रोड म्याप बनाएर अगाडि बढ्दैछ। हामीलाई थाहा छ हामीसँग भौगोलिक कठिनाइहरू छ, हिमालको जनतामा त्यति नै कठिनाइहरू छ। सानो बस्ती छ, पानीको मुहानहरू बगिराखेको छ, तल डाँडामा गाउँ छ, पानी ल्याउनको निम्ति घन्टौँ घन्टा उकाली र ओह्राली गर्नुपर्छ। पहाडी भेगमा पनि त्यही समस्या छ र तराई भेगमा आइसके पश्चात हामीले केही हदसम्ममा पानीको पहुँच त पहाड र हिमाली गाउँ बस्तीभन्दा अलिक बढी पाउँछौँ, तर यहाँ फेरि प्रशोधनको समस्या छ। हामीले जमिनबाट पानी निकालेर खाने गरिराखेका छौँ। कतिपय ठाउँमा जमिनको पानीको आफ्नै समस्या छ, आर्सेनिक देखिएको छ, कतिपय ठाउँमा आइरन देखिएको छ र थुप्रै थुप्रै प्रकृतिका समस्याहरू देखिएको छ। र केही त्यस्ता ठाउँहरू पनि छ जुन अहिलेको सन्दर्भमा खान योग्य भनेर हामीले नेपाल सरकारको खानेपानी मन्त्रालयले क्लियर गरिएको अवस्था छ। तर पनि तराईका जनतालाई पनि त्यति नै पानीको कठिनाइ छ। तसर्थ हामीले खाने पानीको समस्यालाई हल गर्नको निम्ति पहाडतिर र हिमालतिरलाई केन्द्रित गरेर केही योजनाहरू हाम्रो मन्त्रालयले बनाएको छ। अहिले भर्खरै मात्रै पानी पर्यो, सबैले शुभको व्याख्या गर्नुभयो। मलाई चाहिँ एउटा कुरोले अलिक बढी छोयो। हामीले बर्सातको पानी सङ्कलन गरेर त्यसको प्रशोधन सहित जनतालाई वितरण गर्ने सिस्टमको छिटोभन्दा छिटो धेरैभन्दा धेरै कार्यक्रम अगाडि बढाउनु पर्छ होला भन्ने अनुभूति अहिले पानी परिरहँदाखेरि नराम्रोसँग भयो। किनकि हामीले पहाड र हिमाली जनताहरूको समस्या समाधान गर्नको निम्ति हामीले बर्सातको पानी सङ्कलन गर्ने, ग्राभिटी सिस्टमबाट नजिकैको मुहानबाट पानी लिएर आउने र लिफ्टिङ सिस्टमबाट पानी ल्याउने र जनतालाई वितरण गर्ने यी तीन चारवटा विधि बाहेक हामीसँग अरू विधि छैन र सरकारले त्यो व्यवस्थित योजना बनाएर अगाडि बढेको छ। र तराईको सन्दर्भमा हामीले तपाईहरूको माझमा राख्नै पर्ने हुन्छ। हामीले बल्क वाटरको रूपमा तराईका सबै जिल्लाहरूमा योजना बनाइराखेका छौँ। तपाईहरूको यो नवलपरासीलाई पनि प्रभावित हुने गरेर हामीले नारायणी नदीको पानीलाई बल्क वाटरको रूपमा डेभलप गर्न खोजिराखेका छौँ। केन्द्रीय सरकारले त्यसलाई बल्क वाटरको रूपमा डेभलप गर्नेछ। चितवन, नवलपरासी लगायतका 6वटा जिल्लालाई नारायणीको पानी वितरण गर्ने हामीले योजना बनाइराखेका छौँ। त्यो दीर्घकालीन योजना हो ताकि हाम्रा जनताहरू जमिनको आर्सेनिक युक्त पानी खान बाध्य नहोस्। हामीले यसरी योजना बनाइराखेका छौँ। र अहिले जुन ढङ्गले तपाईहरूले यहाँको मुख्यतः उपभोक्ता समितिले जसरी कार्यक्रमहरू अगाडि बढाइराखेको छ, भर्खरै मात्र मैले 1,50,000 लिटरको पानी ट्याङ्कीको उद्घाटन गरेँ। 4,50,000 लिटरको पानी ट्याङ्कीको उद्घाटन भयो। मैले यो साधारण सभामा केही विषय राख्नुपर्छ जस्तो लाग्छ। जति पनि प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, खाने पानी र सरसफाइको क्षेत्रमा जुन जिम्मेवारी तपाईहरूलाई सुम्पिएको छ सरकारले, त्यो जिम्मेवारीलाई सही ढङ्गले कार्यान्वयन गर्दै जनतालाई सेवा पुर्याउने क्षेत्रमा तपाईहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्, म त्यो अपिल गर्न चाहन्छु। हो, हामीसँग अहिले 40,000 भन्दा बढी उपभोक्ता समितिहरू छ। देशैभरि खानेपानी मन्त्रालयले उपभोक्ता समितिद्वारा हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसैले उपभोक्ता समितिद्वारा बढाइएको खानेपानी निकै प्रभावकारी देखिएको छ।